माने काका चाहिँ नेगेटिभ खेल्ने हो।
ए अनि त्यो हो, त्यो मानेकै कुरा गर्नु खोजेँ।
करेक्ट करेक्ट करेक्ट।
अब अहिले कान्छीको प्रसङ्ग आयो, अहिले भुन्डीको भन्नुभयो, त्यो मानेको क्यारेक्टर गर्दाखेरि तपाईँलाई बजारमा हिँड्दाखेरि धेरैले गाली गर्छन् नि भन्ने सुनेको थिएँ, हो त?
ए बजारमा नि गाली गर्ने देख्न हाम्रो कान्छीलाई किन दुःख दिन्छ यो बुढाले भन्ने कति ठाउँमा शराब नि युट्युबमा त त्यो उसमा कमेन्टमा त कुकुर यो कस्तो अपराधी कुकुर भन्ने के के दुनियाँभर गाली गरेका छन्।
त्यो तपाईँलाई युट्युबमा त्यस्तो कमेन्ट पढिरहँदाखेरि त्यो व्यक्तिको चाहिँ अब तपाईँले सम्झेर यो कस्तो खालको मान्छे रहेछ भन्ने मनमा लाग्दैन कि रोललाई न्याय गरेँ भने?
होइन, अब त नि होइन, क्यारेक्टर हो, चरित्र हो। अब जस्तो चरित्र दियो त्यस्तै गर्नु पर्यो। ज्यानमाराको दिनलाई ज्यानमाराको अभिनय गर्नु पर्यो, चोरको दिँदा चोरको गर्नु पर्यो होइन।
पऱ्यो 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 अँ
अब सज्जन साधुको महात्माको दिँदा त्यही अनुसारले गर्नु पर्यो।
अँ अँ
यो प्रसङ्ग संयोगले मैले धेरै खाले त्यस्तो भूमिकाहरू गर्न अवसर पाएको पनि छु होइन, छोटामोटा अब बेला बखतमा।
ए ए पाएको हो, ठिक ठिक ठिक। अँ बेला हो।
अब त्यो चाहिँ नि फटाहाको रोल गरिरहेको छ त्यहाँ, अब चाहिँ गाली गर्नु स्वाभाविकै हो होइन।
अँ अँ
अब मिलायो भने फटा गर्न खोजेको त यसले गरे त के पनि सुहाएन भन्न पनि नि त।
अँ त्यो भन्ने त भनिहाल्छ नि, त्यो पक्कै राम्रो भयो भनेपछि त्यो नराम्रो कमेन्ट आए पनि तपाईँले त्यो रोललाई चाहिँ न्याय गरेँ भन्ने मनमा लागिरहेछ।
अनि सत्तु शराब गरेपछि पक्कै राम्रै भएछ भनेर सन्तोष गर्न। नराम्रो कमेन्ट त हामीले सुन्नुपर्छ।
हो,
अब उनीहरूले चाहिँ गाली गरे भने पनि त्यो हामीलाई आशिक दिए जस्तै हो होइन।
आशिक जस्तै हो,
अब चाहिँ केही कुरामा चाहिँ सुझाव सल्लाह आउन सक्छ, तपाईँले यसो नगरेर यसो गरे भए हुन्थ्यो भन्यो भने त्यसलाई फेरि आगामी दिनमा आफूले लिने मनन गर्ने, अभिनय गर्नुले चाहिँ नि अनि सिकेर कहिल्यै सकिँदैन, जीवनमा कहिल्यै सकिँदैन, जति सिके।
हुन्थ्यो भने। अँ नमस्कार,
नमस्ते हजुर।
सन्चै हुनुहुन्छ?
अब सन्चै छ भन्नु पर्यो। अब खाँदैछु, हिँड्दैछु, बोल्दैछु, चल्दैछु, यसलाई अब सन्चै।
कोही अहिले खाएदेखि
सधैँभरि खाएको खाइ त कसरी गरौँ र हजुर।
ए म त खाइरहेको छु हिँडिरहेको छु भने।
बिहान खान्छु, दिउँसो खान्छु, बेलुका खान्छु, अब तिन टाइम चाहिँ खाइरहेछु।
ए त्यही त मैले एउटा कुरो नबुझेँ, खाँदैछु हिँड्दैछु भने अब खाएको पनि देखेन हिँडेको पनि देखेन, बसिरहनु भएको छ, कहाँ खानु हो कहाँ हिँड्नु हो, त्यो मलाई पनि मेलोमेसो पाउन गाह्रो हो क्या।
अब मान्छे आँ गर्दा अलङ्कार बुझ्छन् रे, जुङ्गा चल्यो भने कुरा बुझ्छन् रे।
ए
अब हजुर जतिको मान्छेले खाँदै हिँड्दै भनेको अर्थ नबुझे भए त अचम्मै भइगयो नि हजुर।
ए होइन, अब त्यसरी भन्नुभएको त मलाई के थाहा त। अनि भनेपछि अहिले सुटिङमा आउनुभयो?
सुटिङमा यहाँ हाम्रो निर्देशक दीपक लामाजीको रे यो भैरे
ए ए दिपक लामा, ए हिजै आउनुभएको?
आएको त कति दिन भइसक्यो, तर यहाँ त अहिले बिहान मात्रै आएको।
अहिले बिहान आउनुभयो? ए म त हिजोतिरै आउनुभयो है भनेर नि।
हजुर। होइन होइन होइन,
ए भनेपछि अहिले जे होस् काम भइरहेछ,
कामको खाँचो छैन, कामको खाँचो छैन।
काम खाँचो
बिहान उठेदेखिको बेलुका नसुतिन्जेललाई जाने घडीको सुई जत्तिकै चलेछु हेर्नुहोस्।
हो।
जिन्दगी व्यस्त व्यस्त हुँदा हुँदै पनि कहिलेकाहीँ अस्तव्यस्त, अस्तव्यस्त पनि
अँ ए अस्तव्यस्त पनि ठिक। भनेपछि त्यो बाँकी चाहिँ तपाईँलाई पनि तपाईँलाई मात्रै पुरा गरे मतलब बनाएर चाहिँ होइन, सबैतिर हो होइन?
होइन, सबैतिर यस्तो लागु हुन्छ होला, लागु हुन्छ होला।
ए अहिले तपाईँ यो चाहिँ म बजारमा यसो देख्छु जताततै इन्द्रजी चौलागाई इन्द्रजी चौलागाई मात्रै भन्छन् मान्छेले।
अब
यो अहिले कतिवटा सिरियल गरिरहनु भएको छ?
अहिले यतिखेरै चाहिँ नि गर्नु पर्दाखेरि एउटा, दुईवटा, तिनवटा, चारवटा, एक ताका त छ सातवटा नै थियो। अहिले चाहिँ घटाउँदै घटाउँदै गरेर यो आज आजसम्म चारवटा मात्रै हो।
ए ए ए अहिले भर्खर घाम लगाएर अहिले शीतल हो यो, जे होस् घाम छाया जस्तै जस्तै त घट्ने बढ्ने भइरहेछ,
यो त भइरहन्छ नि, भइरहन्छ नि। हेर्नुहोस्, अब सधैँभरि एकनास हुँदैन।
हुँदैन हो।
जिन्दगी भनेको घाम छाया, अब कहिले पानी, कहिले बादल, कहिले यस्तै त हो नि।
अँ अँ
अब कहिले काम चाहिँ मारामार हुन्छ, एकैचोटि काम आउनु थालेपछि चारैतिरबाट आउँछ, भ्याइएन हजुर भन्नुपर्ने हुन्छ।
पऱ्यो पऱ्यो।
अब कहिले फेरि ठन्डा आराम एउटा लिठिङ्ग जाने हुन्छ।
अँ
अब यस्तै हो। अब तैपनि रमाइलै छ जिन्दगी होइन, अब के गर्नु, रमाइलो छ।
ए ल त्यो त एकदम रमाइलो पक्ष हो। अनि तपाईँ भनेपछि तपाईँको बसाइ त उता कतातिर बाहिर भ्याली बाहिर छ अरे भन्ने सुनेको, तपाईँ फेरि उहाँ कता बस्ने यहाँ काम भ्याउने, अनि यहाँको काम कतिपय मान्छे चाहिँ काम भ्याएको छैन झोला र आनन्दले सुतिरहेको छन्, तपाईँ उहाँ बस्दै यहाँ अनि चार पाँचवटा
होइन, बस्न चाहिँ कुरा अब हेर्नु न कुरो के भइदियो भने मेरो जन्मथलो सिन्धुपाल्चोक होइन।
सिन्धुपाल्चोक। अँ
अहिले चाहिँ नि मेलम्ची नगरपालिका वडा नम्बर 1, पहिला भोटेचौर गाउँपालिकाको वडा नम्बर 1, झाँक्री गाउँ भन्थ्यो म जन्मिने ठाउँलाई है।
एक अँ ए अँ
धेरै झाँक्री नाच्ने ठाउँ रहेछ कि अरे झाँक्री गाउँ।
अँ भनेपछि तपाईँलाई नै अलिअलि गन्ध नाच्ने ओर्ने बेला हुन्छ, झाँक्री नाच्ने गर्नुहुन्छ?
झाँक्री नाचिया त होइन, तर नाचिया चाहिँ सिन्धुपाल्चोकदेखि नै सुरु गरेँ। अब मैले सानो 10-11 वर्षको उमेरदेखि चाहिँ नि नाच्ने स्कुलमा यताउतिमा मलाई केटी बनाएर चोलो सोलो फरिया लगाइदिने होइन, चिटिक्क परेको दुई जुल्फी बाँडिदिने, अनि टिकी सिकी लगाइदिएर अनि मुसार्न आउने, अब कति राम्री, ओहो यो त खोकिला हालाउँछ कति भनेर गर्ने।
ए ए ए अँ केटी बनाएर, ओहो। भने कति मान्छे त झुके पनि होला, यतिको केटी बिहा गर्न पाए त मेरो जीवन सहज तरिकाले चल्थ्यो पनि भयो होला नि।
झुकिन्छ नि। साँच्चै अब यो समय आउँदो रहेछ क्यारे। अब त्यो सानै उमेरमा कसले कसैको त त्यो केटा बने केटी बनेर सुहाउँदैन नि, मलाई सुहाउने थिएँ सबैले होइन, केटीको जस्तो अनुहार भनेर।
अँ सुहाउँदैन सुहाउँदैन हो। अनुहार भने अँ
पछि काठमाडौँमा आउँदाखेरि पनि त्यहाँ मलाई एउटा घटना याद छ होइन।
अँ
म नयाँ डेरा लिएर बसेको थिएँ चाबेलमा, अनि त्यो घरबेटीहरूको उसमा बसिरहेको थिएँ, गफ गरेर बसिरहेको थियो।
अँ अँ
अनि उनीहरूको एकजना पाहुना आएछन् क्या, अनि उनीहरूले सबै चिनिया चिनिया देखे, म चाहिँ नौलो, यी बहिनी चाहिँ को नि, कसकी छोरी भनेर मलाई सोधिरहेको कि।
ए नौलो ए ए ए
त्यो मैले त्यो वेशभूषा बदलेको केही थिएन, लुगा सर्ट प्यान्ट हो त्यही लगाएर बसिरहेको थिएँ, विद्यार्थी केटो भर्खरको होइन।
होइन ए ए अँ ए ए ए
अनि यो बहिनी चाहिँ को नि, कसको छोरी भनेर सोधेँ कि उनीहरूले। त्यो घटनाले मलाई केटीकै जस्तो देखिने रहेछ त्यतिखेर।
अनि त्यति बेर तपाईँलाई एउटा अब तपाईँको कुरा काटेँ मैले होइन, त्यति बेर तपाईँलाई अब सबैले यो केटी मान्छे नै हो कति राम्री भन्दाखेरि आफैलाई ओहो म त केटी नै भएर जन्मिनु पर्ने रहेछ भन्ने चाहिँ त्यो फिल आएन
हजुर, यसको त अब तपाईँले कुरा उच्चारण गरिहाल्नु, यो कुरो गर्ने हो भने यो कुरो धेरै लामिन्छ।
हो र?
अब पछि म अब महाभारत रामायण हामी पढिरहन्थ्यौँ घरमा।
अँ अँ
महाभारतमा एउटा गजबको कथा छ।
अँ
अब जीवनका सुखानुभूतिहरू कतिखेर कस्तो सुख, कस्तो आनन्द, कस्तो अनुभूति गर्ने भन्ने विषयमा एउटा नाम चलेको प्रसिद्ध राजा चाहिँ नि केटी भएको कथा आउँछ क्या त्यहाँ।
अँ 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 ए ए अँ
केटी भएको जङ्गलमा गएर सिकार गर्न जाँदाखेरि त्यहाँ त्यस्तो ठाउँमा पुगे, त्यहाँ चाहिँ उनी केटीको स्वरूपमा भए। अनि त्यहाँबाट अब सबैजनाले छोडेर गए, उनलाई लाज भयो, अब केटी के जानु, राजा भएर बसेको मान्छे होइन।
ए भनेर अँ अँ अँ
त्यो जङ्गलमै बस्दा बस्दा एकजना ब्राह्मणसँग बिहे गरेर बसेको कथा आउँछ त्यो होइन, भागस्व नामको राजाको।
अँ ए ए
यो मैले कहिलेकाहीँ प्रसङ्ग उठ्दाखेरि भन्ने गरेको छु।
ए
अनि त्यहाँबाट त्यो भागस्व नामको राजा केटी भएपछि एउटा सामान्य गाउँको गरिब गरिब टाइपको ब्राह्मणसँग बिहे गरेर बसिन्थ्यो राजा, त्यस्तो राजा।
अँ अँ ए
अनि अब राज्यमा चाहिँ नि हल्ला खल्ला भयो, राजा हरायो, अब जङ्गलमा गएको के भयो के भयो छैन, राजा आएन, सेनाहरू सबै फर्के, राजा आएन होइन।
ए अँ
छोरा चाहिँ राजा भए बसे। अनि पछि चाहिँ नि पत्ता लाए, त्यो चाहिँ नि राजा त त्यहाँ केटीको स्वरूपमा यसरी बसेका छन् रे भन्ने पत्ता लगाएपछि अनि खैला बैला भयो, फेरि सबैजना गए।
ए ए अँ
त्यहाँबाट इन्द्र भगवान् पनि आएको त्यहाँ कथा छ त्यहाँ होइन। अनि त्यहाँबाट तपाईँलाई त अब के छ, तपाईँ हिँड्नुहोस्, अब पहिलेको जस्तो राज्य सिंहासन तपाईँको झन् प्राप्त हुन्छ, तपाईँलाई फेरि केटा बनाएर सिंहासनमा राख्छौँ हामी भने।
ए हो हो
त्यो भन्दाखेरि उसले मानेन भागस्व राजा, होइन मलाई त्यो राज्य सिंहासन, त्यो चक्रवर्ती राजा मलाई के होइन, म त यी ब्राह्मणसँग चाहिँ बस्दाखेरि मलाई अति आनन्द छ, मलाई यो यौन सुखको विषयमा चाहिँ नि केटीहरू आइमाई मान्छे स्त्री जातिहरूलाई चाहिँ नि बढी त्यसमा आनन्द मिल्छ भन्ने विषयको प्रसङ्गमा त्यो आउँछ।
ए अँ ए ए चाहिएन के आनन्द ए हो अँ ए
8 गुणा बढी चाहिँ नि आनन्द आउँछ अरे भनेर।
अँ हो हो
अनि उसले चाहिँ नि त्यो राज्य चाहिँ नि छोडेर एउटा गरिब ब्राह्मणसँग स्त्री भएर बस्नमा सुख अनुभूति गरिन्।
अँ
त्यो कथा मैले सुनेको थिएँ।
ओहो ल साह्रै राम्रो सुनेको थिएँ, त्यही भएर तपाईँलाई केटी बनु बनु लाग्यो।
केटी भन्दा बाबा भए नि हुने रहेछ।
तपाईँ साह्रै भाग्यमानी हुनुहुन्छ। जे होस् अब आफ्नो जीवन कार्यकालमै केटीको भेषमा पनि तपाईँले अब सुरुवात गर्नुभयो होइन।
सुरुवाती
त्यो अब केटी हुँदाखेरि केटाहरूले कस्तो आँखा लाउँदो रहेछन् होइन, त्यो भन्ने कुराहरू सब अनुभव गर्न पाउनुभयो।
यिनीहरूले अब यो प्रसङ्गका कुरा गर्ने हो भने अरू कुरोले त्यहाँ स्थानै पाउन सक्दैन।
अँ
धेरै अनुभवहरू मैले के भने केटी बनेर अब नाच्ने, रतेलीमा नाच्ने, रतेलीमा नाच्ने, रतेलीमा केटाहरूलाई प्रवेशै हुँदैन थियो क्या त्यो बेलामा चाहिँ लखेट्दै सारा चाहिँ नि हाहाकार गरेर लखेट्दै।
नाच्ने ए हो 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 अँ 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 अँ
अनि केटी बनेर खुसुक्क गएर बनेर रातभरि त्यो रमाइलो पनि गर्ने हो।
त्यस्तो रमाइलो नि गर्नुभयो। हो ल साह्रै रमाइलो प्रसङ्ग रहेछ।
तिजमा यताउति जाने फरिया चोलो लाएर नाच्ने होइन सारा एक चरणमा त्यस्तो खाले चाहिँ नि हाम्रो हुने भयो रसलङ्गर।
अँ अब प्रसङ्ग अलिकति परिवर्तन गरौँ होइन, अब यो रमाइलो कुराहरू छँदैछन्।
हो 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 हो।
साँच्चै तपाईँ यो भुन्टीमा चाहिँ के क्यारेक्टरमा जोडिनु भएको छ अरे अहिले?
भुन्टीमा चाहिँ नि अब त्यहाँको एउटा सहरिया धनाढ्यको रोल रहेछ।
धनाढ्यको रोल।
धनाढ्यको सहरमा जाने धनीमनी एकदम बिल्डिङ घर छ, तर मेरो चाहिँ नि एउटी छोरी मात्रै छिन्, त्यसमा चाहिँ नि छोरा छैनन्।
ए अँ अँ अँ
अनि मैले एक दिन मलाई गाडीले जाने बाटोमा हिँडिरहँदाखेरि गाडीले झन्डै हानेन, सिद्ध्याउनु लाग्यो झन्डैले।
अँ अँ
एउटा केटोले चाहिँ मलाई ठ्याक्कै बचाए।
हो
त्यो केटो चाहिँ साह्रै मजाको रहेछ। त्यहाँदेखि त्यसलाई चाहिँ नि मैले घरमा ल्याएर राखेर अनि आफ्नै छोरी कालान्तरमा त्यसलाई बिहे गरेर दिने, यस्तै प्रसङ्ग छ।
ए अँ अँ
अब धेरै श्रोताहरूले, धेरै दर्शकहरूले साह्रै मन पराउनु भएको छ, रुचाउनु भएको छ।
ए अँ तपाईँले त्यो नेगेटिभ खालको क्यारेक्टर हो त्यो,
त्यो त पोजिटिभै हो नि, खासै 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 नेगेटिभ होइन।
अहिलेको पोजिटिभ हो।
त्यो कान्छीमा गरे माने काका चाहिँ नेगेटिभ हो।
ए अनि त्यो हो, त्यो मानेकै कुरा गर्न खोजेँ।
करेक्ट क्यारेक्टर।
अब अहिले कान्छीको प्रसङ्ग आयो, अहिले भुन्टीको भन्नुभयो, त्यो मानेको क्यारेक्टर गर्दाखेरि तपाईँलाई बजारमा हिँड्दाखेरि धेरैले गाली गर्छन् नि भन्ने सुनेको थिएँ, हो त?
बजारमा नि गाली गर्ने देख्न हाम्रो कान्छीलाई किन दुःख दिन्छ यो बुढाले भन्ने कति राम्रो खराब नि। युट्युबमा त त्यो उसमा कमेन्टमा त कुकुर, यो कस्तो अपराधी कुकुर भन्ने के के दुनियाँभर गाली गरेका छन्।
त्यो तपाईँलाई युट्युबमा त्यस्तो कमेन्ट पढिरहँदाखेरि त्यो व्यक्तिको चाहिँ अब तपाईँले सम्झिँदा यो कस्तो खालको मान्छे रहेछ भन्ने मनमा लाग्दैन कि रोललाई न्याय गरेँ भने?
होइन, अब त नि होइन, क्यारेक्टर हो, चरित्र हो। अब जस्तो चरित्र दियो त्यस्तै गर्नुपर्छ। ज्यानमाराको दिनलाई ज्यानमाराको अभिनय गर्नु पर्यो, चोरको दिँदा चोरको गर्नु पर्यो होइन।
पऱ्यो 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 अँ
अब सज्जन साधुको महात्माको दिँदा त्यही अनुसारले गर्नु पर्यो।
अँ अँ
यो प्रसङ्ग संयोगले मैले धेरै खाले त्यस्तो भूमिकाहरू गर्न अवसर पाएको पनि छु होइन, छोटा मोटा अब बेला बखतमा।
ए ए पाएको हो, ठिक ठिक ठिक। अँ बेला हो।
अब त्यो चाहिँ नि फटाको रोल गरेको छ त्यहाँ, अब चाहिँ गाली गर्नु स्वाभाविकै हो होइन।
अँ अँ
अब मिलायो भने फटा गर्न खोजेको त यसले गरे त के पनि सुहाएन भन्न पनि नि त।
अँ त्यो भने त भनिहाल्छ नि, त्यो पक्कै राम्रो भयो भनेपछि त्यो नराम्रो कमेन्ट आए पनि तपाईँले त्यो रोललाई चाहिँ न्याय गरेँ भन्ने मनमा लागिरहेछ।
अनि अनि सत्तो सराप गरेपछि पक्कै राम्रै भएछ भनेर सन्तोष गर्न। नराम्रो कमेन्ट त हामीले सुन्नुपर्छ।
अँ
अब उनीहरूले चाहिँ गाली गरे भने पनि त्यो हामीलाई आशिक दिए जस्तै हो होइन।
आशिक जस्तै हो
अब चाहिने केही कुरामा चाहिने सुझाव सल्लाह आउन सक्छ, तपाईँले यसो नगरेर यसो गरे भए हुन्थ्यो भन्यो भने त्यसलाई फेरि आगामी दिनमा आफूले लिने मनन गर्ने, अभिनय गर्नेले चाहिँ नि अनि सिकेर कहिल्यै सकिँदैन, जीवनमा कहिल्यै सकिँदैन, जति सिके पनि सकिँदैन।
हुन्थ्यो भने। अँ अँ
अब पढेर अब अभिनयकै चाहिँ उसमा पढेर आउनेहरूले पनि अझै पनि सिक्नुपर्ने रहेछ प्र्याक्टिकल गर्ने बेलामा होइन।
अँ सिक्नु पऱ्यो हो।
त्यो पढे सिद्धान्त मात्रै पढेर नहुँदो रहेछ।
अँ अँ हो हो
अब हामीले चाहिँ सिद्धान्तको चाहिँ नि ज्ञान नभए पनि हामीले गर्दा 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 अब सानैदेखि गर्दा गर्दा धेरै अनुभव भयो, तै पनि सकिँदैन सिकेर चाहिँ, सिकिरहनुपर्छ बाँचुन्जेल।
हो अँ ठिक हो। तपाईँले त्यस्तो त्यो अब त्यो रोल गरिरहँदा प्रत्यक्ष दर्शकहरू आएर मुखैमा आएर गाली गरे छेड चाहिँ छ कि छैन?
त्यो त अब सुटिङमा त्यसरी बोल्नै पाइँदैन, के गाली गरौँ र होइन।
होइन, सुटिङभन्दा बाहिर बाहिर दर्शकहरूले जुन हेरी बाटोमा,
ए बाटोमा बाटोमा त किन नगर्नु नि, ऊ माने बुढो होइन यो, ए यसो ए हो रहेछ हो रहेछ भन्छ एउटाले, माने बुढो होइन। अनि अर्कोले आउँछ सात गाउँले मानेको मानेको आयो, ए घर त कति छ यस्तो रमाइलो पाउँछ।
अनि
बजारतिर हिँड्यो फोटो खिच्दैमा हैरान आयो।
तपाईँलाई त्यो यो मानेर त भन्दा यो मान्छेले ल्याएर आएर झ्याम्मै हिर्काउने हो है भन्ने लाग्दैन?
अनि मैले चाहिँ हजुर म त्यस्तो फटा होइन, त्यो माने फटा हो, म इन्द्रजित हुँ, म त्यस्तो गर्दिनँ हजुर, नरिसाउनुहोस् है, म फटा पनि छैन भनेर यसरी बिना ओहो कस्तो मजाको मान्छे रहेछ भन्छ नि फेरि।
ए
अब यस्तो चाहिँ चलिरहन्छ, यहाँ त यस्तो रमाइलो।
अँ चलिरहन्छ है। अँ
अब म यो जात्रामा त भिडभाडमा चाहिँ अब हेर्नुहोस्, नचिनुन्जेल चाहिँ नि दुई चारजनाले चिन्दै नि हुन्थ्यो जस्तो लाग्ने, यसो दुई चारजनाले चिन्ने थालेपछि त झन् अप्ठ्यारो पर्दछ कतिपय कुरामा चाहिँ के होइन।
लाग्ने हो। ए ए ए हो हो त, त्यही त।
मेला पर्वमा गयो, कहीँ जात्रामा गयो, मन्दिरमा गयो, अब फोटो खिच्ने मान्छेको भिड, अब त आफूलाई हतार भइसकेको थियो, आफ्नो साथी कता पुगिसक्यो, हिजो कृष्ण मन्दिरको जात्रामा गएको फोटो खिच्दैमा घेरेर हैरान हिजो होइन।
अँ अँ हैरान। ए ए हो,
त्यो पनि त्यो नि एक किसिमको खुसीकै कुरा हो, गर्वकै कुरा हो।
खुसी हो त्यही त। अँ
यो सबै श्रेय चाहिँ नि त्यो अलिकति भन्दा बढी चाहिँ तपाईँलाई जान्छ, त्यहाँ सम्पर्क गराउने र सूत्र चाहिँ तपाईँ नै हो फेरि होइन।
मैले त एउटा भर्याङको काम गरेँ त हो नि, अब जे भने अहिले।
अब हुन त जीवनमा अब 30औँ वर्षदेखिको भन्दा बढी समयको अब त्यो सानोतिनो फाटाफुट्टा पहिला त यस्तो धेरै बाक्लो अभिनयको अवसरै मिल्दैन थियो, कहिलेकाहीँ वर्षमा एउटा, कहिले एक दुई वर्षमा एउटा पाइन्थ्यो होइन, गरिन्थ्यो।
हो मिल्दैन थियो। अँ
तैपनि अब बिचमा फेरि धेरै गरियो, त्यो गरे पनि अहिले सम्झना चाहिँ यो पछिल्लो पछिल्लोको धेरै गरेका छन्।
अँ अँ अँ
कान्छी र भुन्टीले चाहिँ मलाई धेरै चिनाएको छ।
अहिले चिनाएको छ।
अब अरू अरू सिरियलहरू पनि गरिरहेको छु गर्नलाई होइन।
अँ
अब यो अहिले आज भैरे हो, त्योभन्दा अगाडि चाहिँ नि गीता भन्ने पनि अहिले गरिरहेछ होइन।
गीता ए अँ अँ
त्यसमा पनि दलितको रोल, त्यहाँ पनि त्यो चाहिँ नि कामीको रोल, त्यहाँ यहाँ दमाईको रोल।
दलितको रोल गर्नुभएको छ। ए यहाँ तपाईँ
अहिले यहाँ हेर्नु न, सियो त यहाँ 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 सियो सियो धागो यहाँ सिएर यहाँ यहाँ यो आफ्नो चिन्ह।
ए ए ए ए सियो त आउने लिएर हिँडेको छु बुढाले त तेरो लु ल
अब बिष्टले कहीँ जाने यसो चाहिने ए ए आइज यहाँ ए माइला अनि चाहिँ सियो भन्यो भने सिउन थालिहाल्नु पऱ्यो, सियो बोकेर हिँडेको छु होइन।
अँ भन्यो भने सिउन थालिहाल्ने। ए ठिक छ। अँ अँ
गीतामा चाहिँ नि गाउँको धने कामीको रोल छ, यहाँ दमाईको रोल छ।
अँ यो दलितको रोल गर्दा नि तपाईँलाई अब आनन्द लाग्छ।
होइन, म जस्तो भूमिका पनि मैले नाइनास्ती गरेको छैन।
अँ
यसो जुरुक यसो उभिने एक मान्छे यत्रो मलाई यस्तो डायलग नभए एकछिन गरिदिने भन्ने पनि हुन्छ नि मान्छे।
अँ
म त आधी सिन भए नि गर्छु, चौथाइ सिन भए नि गर्छु, आवश्यक परे हुनु पऱ्यो त्यहाँ कथाले मागे हुनु पऱ्यो है।
अँ अँ ठिकै छ, कथाले माया हुनु पऱ्यो।
कथाले नमागे पासिङ यसो चाहिँ नि भयो नि भने नभए पनि त के गर्नु किन गर्नु होइन, नत्र आवश्यक परेको ठाउँमा जस्तो नि गर्नुपर्छ।
अँ अँ ठिकै छ। ल ठिक छ, लामो कुराकानी भयो होइन। तपाईँ न बाउपट्टिको न आमापट्टिको, तपाईँसँग यत्रो कुराकानी किन गर्नु मैले? 100 रुपियाँ जति पैसा छ, म यसो रक्सी खान।
ए रक्सी खान अनि मसँग पैसा मागेर अनि पाउला भन्ने आश गर्नु। म त हेर्नु जीवनमा जाँड रक्सी गाँजा भाङ चुरोट सुर्ती खैनी माछा मासु अन्डा खन्डा यस्ता केही पनि खान्न म।
अनि तपाईँ नखानु, मलाई ल्याउनु न,
त्यस्तो चाहिँ नि त्यस्तो नगर्नु। हेर्नु रक्सी जाँड रक्सी कहिले नखानुहोस्।
एक गिलास मात्रै खान्छु नि त।
त्यो एक गिलास होइन तपाईँ, म दिन्न, एक पैसा पनि दिन्न।
20 रुपियाँ ल्याउनु त, 20 रुपियाँ, 20 रुपियाँ नदिने,
बरु हिँड्नुहोस् मेरो घर हिँड्नुहोस्, तपाईँलाई चाहिँ मजाले दुध र भात खुवाएर पठाउँला। तपाईँले यस्तो जाँड रक्सी खाने म कुरा गरेँ भए म अहिलेदेखि बोल्दै बोल्दैन थिएँ तपाईँसँग, यस्तो झडियासँग म बोल्दिनँ।
10 रुपियाँ दिनु नि त, आधी गिलास खाएर आउँछु। आधी
हेर
मैले त्यही अब यसो रक्सी खाने पैसा झर्छ कि भनेर यत्रो कुराकानी गरेर, नत्र अहिले मैले भने न बाउपट्टिको न आमापट्टिको, तपाईँ चाहिँ किन गऱ्यो?
झरे झरे यो म छैन, म भए पनि दिन्न, म पैसा जाँड रक्सी खानलाई चाहिँ म दिन्न है, 4 पैसा पनि छैन।
पैसा छैन, पैसा छैन, ल्याउनु ल्याउनु ल्याउनु, यहाँ यहाँ होला, ल्याउनु 10 रुपियाँ ल्याउनु नि त, एउटा चुरोट ल्याउनु नि त।
ल जानुहोस् तपाईँ। चुरोट खानुहुन्न, कौसोमा कालो दाग लगाएर मर्ने भनेको हेत्तेरिका, हेत्तेरिका कस्तो मर्को कस्तो मर्का।
देख्नुहुन्छ फोक्सोमा कालो दाग लगायो तपाईँले, ल्याउनु ल्याउनु, एउटा चुरोट ल्याउनु नि त।
चुरोट बिडी नखानुहोस् के, अलि दिन बाँच्नुपर्छ तपाईँ। किन भएको चाहिँ नि आयुलाई चाहिँ नि तपाईँ छुट्याउनुहुन्छ?
यत्रो बेर कुरा गऱ्यो के भने जस्तो थ्यात्तेरिका, छैन पैसा नदिने,
मैले झन् मित्रले चाहिँ दुःख सुखको कुरा सोध्नु हो भनेर खुसी भएको, जाँड खानलाई भने भए त म अहिले बोल्दै बोल्दैन थिएँ कि तपाईँसँग।
दुःख पैसा नदिने भने भए म यति बेर भटभटाउनु थिइनँ। ठिक्क कस्तो ठाउँ भटभटेछु गएँ म। यस्ता खालको मान्छेको त अनुहार पनि हेर्न पर्छ गाँठे।
ल ल ल हेत्तेरी
कमसेकम मलाई 10 रुपियाँ दिए भए यसो आधी गिलास रक्सी आउँथ्यो नि गाँठे। न एउटा चुरोट दिएछ न भयो रक्सी।
माया गरेर भनेकै असत्य बुढा, हेत्तेरिका जाने बरु लगेर होटेलमा हल्ला सरी खुवाउँछु ल ल हेत्तेरिका चुरोट बिडी जाँड।
ल ल ल ल ल ल ल ल ल ल।
ल हजुर, यो बुढा चाहिँ रक्सी खाने बानी कस्तो, चुरोट खाने बानी कस्तो। तपाईँहरू चाहिँ कहिल्यै पनि रक्सी चुरोट गाँजा भाङ यस्ता लागु पदार्थ नखानुहोस् के। हेर्नुहोस् जीवन भनेको अमूल्य छ। एकचोटि चाहिँ दाग लगाएपछि त सिद्धिको गएपछि फर्केर आइँदैन। ल नमस्कार, दीर्घायु भव।